पाँच छजनालाई मात्र थाहा छ। त्यो बुन्छु, तर कति कुरा मिलाउन पर्नेछ।
आते लोग।
मैले बुझ्न नसकेको कुरा कति खेदो खनेको होला। बाँच्न देऊ न दिपा दिदीलाई रे। होइन, अब उहाँहरूकै लगानी हो नि त, मलाई लगानी गरिदिनु भयो, 35 वर्षको उमेर पारिदिनु भयो। दिपा दिदी कङ्ग्रेचुलेसन रे। Thank you. अनि त्यही हो,
Thank you.
मलाई बिचमा सहयोग गर्ने मान्छेलाई हुन्छ नि, फिजिकल्ली, मेन्टल्ली, त्यसपछि आर्थिक रूपमा जो जसले गर्नुभयो उहाँहरूलाई धेरैदेखि मनदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
Happy birthday भन्नुभएको रहेछ।
होइन, सके तिरौँला, नसके लास्टसम्म मर्दा हुन्छ नि, लगेको पशुपतिको आर्यघाटमा पुग्दासम्म नि यो गुण चाहिँ म कहिले पनि बिर्सिन्न। म बैगुनी मान्छे होइन, गुणी मान्छे हो। मलाई जसले जति जस्तो नजरले हेर्नुहुन्छ, म त्यो नजरमा चाहिँ म त्यही नै नजर हो। हजुरहरूले मलाई राम्रो नजरले हेर्नुहुन्छ भने म त्यो त्यही नै हो, होइन नराम्रो नजरले हेर्नुहुन्छ भने पनि त्यही नै हो म।
यता सुन न नानी, तिमीलाई जो म एउटा कुरा काटेँ।
धेरै सपोर्ट मलाई।
दिदी, म त्यो शब्दले लेखेर भन्दा पनि मुखबाटै भन्न आएको छु। कङ्ग्रेचुलेसन्स है। हिक्मत नहार्नु, पाइलाहरू नरोक्नु, आफूले आफूलाई स्ट्रङ बनाउनु, जहाँ जानुहुन्छ खुसी रहनु, यही छ मेरो हजुरलाई मेरो मनदेखि शुभकामना।
Thank you नानी, thank you.
भेटेको छैन, लाइभ यो सोसियल मिडियाबाटै चिनेको हो, तर माया लाग्छ। जसले जे भने पनि म बोलिरहेको ब्रडमा आएर कसैले केही भने पनि दुनियाँ मलाई I don't care होइन दिदी, माया लाग्छ।
हो।
म अरू मलाई थाहा छैन, जहाँ बस्नुहुन्छ खुसी रहनुहोस् र तिमीहरू पछि पर्नेहरू परिराख।
Thank you. हो त, पछि पर्नेहरू परिरहेको केही गर्न नसक्ने खुट्टा तान्ने हो। अनि अर्को कुरा, जो व्यक्तिले तिमीलाई चिन्दैन भन्छ नि नानी, राम्रो नजरले चिनोस् या गलत नजरले चिनोस्, त्यसमा केही फरक पर्दैन। जसले तिमीलाई चिन्दैन भने नचिनेको मान्छेले तिमीलाई राम्रो भनोस् या नराम्रो भनोस्। अब जान्छन् काम पनि सबै हुन्छ सबै।
हो मेरो
यता पनि बोल्छे उता पनि बोल्छे भन्छन् ल, कतै नराम्रो बोलेको छु भने कृपया पर्मार अगाडि लिएर भन, मेरो लागि सबैजना बराबर हो है।
होइन, यस्तो हो ज्ञानु, मलाई चाहिँ त्यस्तो लाग्दैन। सुन है, मेरो दुश्मन तिम्रो मित्र हुनसक्छ, तिम्रो दुश्मन मेरो मित्र हुनसक्छ, तर त्यो रिलेसन मैले कतिसम्म मेन्टेन गर्ने भन्ने कुरा तिमीमा डिपेन्ड हुने र ममा डिपेन्ड हुने कुरा हो क्या बहिनी। सबैले सबैजनासित बोल्न पाइयो,
आफू त बोलिन्छ नि, आफू त बोलिन्छ।
हाँस्न पाइयो, कसैले कसैलाई रोकावट गर्न पाइएन।
कसैले मलाई एक माना चामल दिएको छैन, कसैले एक रुपियाँ दिएर पालेको छैन, आफू त बोलिन्छ, नराम्रो भनिन्न, बोलिन्छ मजाले, जता नि गइन्छ।
गर्दैनन् दुश्मनले लागेको राम्रो जा हौसला बाँच।
हो कि नि दिपा दिदी?
हो, एकदम राइट।
हो, मैले त्यही त भनेँ। हाम्रो बोकिनी शान्ति दिदीलाई गेस्टमा झार्नु, नत्र आन्दोलन गर्छु सुरु गर्छु रे। किन?
बोकिनी नि बोकिनी, लास्टै बोकिनी होइन। अस्ति मेरो एउटा क्लाइन्ट आएको यहाँ, ल सुन है एउटा कुरा, यहाँमा 10 मिनट गफ गर्नु दिएको, यिनीहरू दुइटामा त उसले त के भन्छ, ओहो मेरो वाट्सएप नम्बर दिन्छु भन्छ होइन।
तैँले के बुझेर हाँसेछ
मेरो त रेगुलर कस्टमर, अनि मेरो त रेगुलर कस्टमर फेरि भोलि बा केही भनिदेला भनेर होइन होइन पछि दिन्छु भनेर पठाएको मैले।
हो त फेरि।
अहिले म कतारमा छु।
मार्छ अहिले त।
अघिदेखि सोधेको थिएँ, मैले एन्सर दिन खोजेको थिएन, भिडियो हेरेर थाहा पाउनुहुन्छ कि भन्ने सोचेको थिएँ। म अहिले कतारमा छु हजुर।
You want sleeping?
सफा यहाँ बोल्दै सफा गर्छु ल।
You want sleeping?
ल ल हामी
Your sleeping time, come.
अटेजी त्यो अटेजी कस्तो भएको थियो कि यो यसरी केही खोले भातलाङ भुत्लुङ बनाएको छु, यसरी कपडा हराएर।
Your sleeping time, come.
फेरि अब अर्को किन्न पर्ने भयो।
फेरि किन्न पर्ने 5000 फेरि
ए आमा, जोगी हुने भयो त।
ल दिदी टेक केयर है, म अलग भयो।
ल नानी ल, हस् नानी ल।
ल सबैजनालाई बाई बाई है।
त्यस्तो नभन्नु है, हामीले मजाक गरे हो, हामीले मजाक गरे ल।
बोकिन शान्ति दिदी,
शान्तिलाई त्यस्तो नराम्रो भने होइन नि, फेरि मजाक गरेको।
म त शान्ति दिदीलाई त बहुत माया गर्छु नि, फेरि कसले त्यो धेरै केही पनि नभनौ है।
दया दिमलाई यो जाला यस्तै बस्छु ल,
ल ल
दिदी बाई ल, नानीले डिस्टर्ब गरे कि।
यहाँ चार्ज पनि गर्छु।
2-4 दिन भने नि रमाइलो हुने भयो बरु त्यहाँ।
के रे, यहाँ चार्ज गर्छु का।
गर त नि।
चार्जै भएन। किन चार्ज हुन्न र? मरेछ, एउटा लिड भयो, अर्को लिड हालेछ।
आमा जानुभयो।
होटेलमा हो तपाईँ रे? होइन, म देवीका बहिनीको रुममा। आँखाको वरिपरि के भएको? डार्क सर्कल निद्रा नपुगेर।
मेरो नि त्यस्तै छ नानी, डार्क सर्कल चाहिँ।
डार्क सर्कल।
अँ, मेरो नि सेम त्यस्तै छ।
ल ल, काममा छ। ल ल आमा।
ए ल।
डार्क सर्कल भएको।
अँ, कहिले यसो टाइम मेरो यस्तै कहिले टाइम मिल्छ एकचोटि फोनमा कुरा गरौँ न त।
आज यस्तो मुख पनि फ्रेस भएन।
आमालाई
ल ल दिदी, अहिले कति बेला?
होइन, आमाको चाहिँ टाइम मिल्नु पर्यो नि।
आमासित सबैजना जोडेर कुरा गर्नुपर्छ है आज। आज दाई हुनुहुन्न, अनि हामी दुईटी मात्रै छौँ साँझ, अनि मजाले कुरा गर्नुपर्छ है।
अँ।
दाईले सुन्नुभएको छ, रिसाउनुहुन्छ।
अब चाहिँ नानी जे म बिन्ती गर्छु होइन, बरु तिमीलाई गर्ने गाली मलाई गरोस् सबैजनाले, मलाई सहने शक्ति भगवान्ले दिएका छन्, कसैलाई केही नभन, सबै हाम्रो दिदी बहिनी हुन् होइन, कसैलाई केही नभन, बरु तिमी उल्टै बरु मैले गल्ती गरेछु माफ पाऊँ भन, बरु छोडिदेऊ, केही नभन।
हस् दिदी, हस्।
अँ, केही नभन क्या। तिमीले एउटा कुरा भन्छौ, भोलि 10वटा कुरा सुन्न पर्छ, तिमीलाई तनाव हुन्छ। अब तिमी त कमाउनु हिँडेको मान्छे हेर, तिमीलाई कसैले पाल्दैन नानी, यहाँ सबैले उचाल्ने मात्रै उचाल्ने र पछार्ने थचार्ने।
हो।
आलु र कफी लाउनु न भन्नुभएको छ है, जति जेलाई नहुने रहेछ फेरि यो। मेरो त अब बुढेसकाल भएर पनि होला, बच्चाहरूको भए त जान्थ्यो होला। मलाई त शान्ति, मेरो शान्ति, मेरो मुटु, मेरो माया, तिमीलाई त मैले पख न दुबई आएर के गर्छु। सुत्या रहेछ भाइ मान्छे।
त्यो पर्सनल त्यहाँ कोहीसँग काम नगरे केटी मारिदिन्छु नि म त फेरि त्यहाँ।
हजुर।
पर्सनल त्यहाँ कोहीसँग नबोल्नु भने।
बोल्दिन।
नम्बर त कसैसँग छैन, कसो बोल्नु।
हाम्रै लागि त राखेको हो नि भनेर 18 घन्टा बस्दाखेरि राखेको थिएँ कि मैले लगेर कतारकोमा।
राधे राधे राधे। के छ सन्चै हो?
यो स्त्री लम्पटहरूले राधे राधे भनेको सुहाएन हौ, अलिक राम्रो मान्छेले भने नि हो भन्नु यार।
सन्चै हजुरहरू? राधे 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 राधे। सन्चै भइसन्छ प्रभुहरू।
कति स्विट भइसक्यो सिस्को लाज लाग्यो मलाई त, म म्युट बस्छु, त्यस्तो बिल्ला नगर्नु न हौ।
सुड्डीहरूको भोइस कहाँदेखि स्विट हुन थाल्यो?
फेरि सुड्डी भन्छ तेरीमा नमुना, म भन्दा 3 वर्ष जेठो नागरिकता बोकेको छ, मलाई सुड्डी भनेर त दिपा दिदी।
ओके, मैले
के भने?
त नागरिकतामा उमेर बढाएँ, तिम्रो त रियल उमेर हो नि।
होइन, के रे नानी, के रे, ए के भन्छ, इमिरेट्सले चाहिँ ब्ल्याङ्केट दियो होइन, फ्लाइ दुबईले दिएन, त्यसपछि उसले दियो, मलेसियन एयरलाइन्सले पनि दिएको थियो ब्ल्याङ्केट त।
हो कि
इमिरेट्स भने एकदम महँगो महँगो हो नि, एकदम महँगो फ्लाइट हो नि, त्यही भएर राम्रो हुन्छ, राम्रो फेसिलिटी दिन्छ।
खाना त छ्या कस्तो थियो।
खाना त्यस्तै हुन्छ फ्लाइटको खाना त्यति साह्रो त्यो।
हामीले त हामी त्यो दाल भात मासु त्यो खाने मान्छेलाई खाना मन पर्दैन कि दिपा दिदी, सुरु सुरुमा त्यस्तै हो।
राधे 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 राधे। डोना के छ अनि?
खाना त कस्तो दिएको।
ठिक छ।
कहाँ छ के रहेछ?
तर सुजिता मैले त त्यो 18 घन्टासम्म त्यो ब्ल्याङ्केट नछोडेको क्या, मैले त त्यत्तिकै ओढेर बस्दिएको, ढाँड दुखेर बस्दा बस्दा दिक्कै लागेर।
इग्नोर हाने सुड्डीले म चल्दिएको ल, बाई, सी you guys.
ठिकै ठिकै छ, रिक्की भनेको सुन्दैन नमुना स्त्री लम्पट। मेरो गाली नखाए त कहाँ पच्छ होला, दिदीको लाइफमा मात्रै अलिक थोरै गाली भेटेको छ।
म जान लाग्यो कि म अब ड्युटी छिरेँ कि भर्खर।
जाउ न त तेरीमा
ल ल,
ड्युटी छु अब।
मर्न नसकेको कुन चाहिँको स्वास्नी पटाएर कुन चाहिँको स्वास्नीको फोटो लगाएर टाँस्दै हिँड्दैछ मुला, भोलिको दिनमा ठोक्ला अनि थाहा पाउँछ।
कुन चाहिँको स्वास्नी हो र छे? मैले चाहिँ के चाहियो त्यो स्वास्नी पछाडि?
कहाँ फोटो टाँसेको त नि?
छ नि, हो देख्नु भएको छैन?
अहँ।
मेरो आमामा जलेछ मान्छेहरू।
फोटो टाँस्दै हिँड्दैछ त्यो नमुना।
डोना डोना त्यस्तो नगर न, नरिसाउने त्यो ढुक्क भएर बस।
लौ म किन जल्नु त मुर्दारको फोटो देखेर? उसलाई मलाई मेरो पछि लाग्दा लाग्दा नसकेर सुड्डी भन्नु थालेको छ, म नमुना पशु।
राधे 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 राधे। डोना सुड्डी, डोना सुड्डी इन the house. ल म चल्दिएको।
See you.
छिटो जाऊ त, यहाँ मेरो कानै दुखिसक्यो।
बिजी भयो म। आमा कहाँ साले सुटीले चल्दै म।
छोरी मान्छेको छेउमा एउटा नमुना बकुला बसेर हुन्छ यहाँ। 8, 9तिरको एकदम राम्रो। अहिलेको त हुँदैन नि सुजिता सिस्टर एकदम त्यो, तर पनि मलाई चाहिँ त्यसले ठिकै गरेको थियो। जस खुसी लाग्यो दिपा दिदी, तपाईँ पनि केही सोचेर आउनु भएको छ, तपाईँको कामहरू सपनाहरू जस बिस्तारो पुरा गर्नु हो, बिस्तारो होइन, एकैचोटि त केही पनि हुँदैन। हुन त हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, तपाईँले के सोचेर आउनु भएको छ पुरा होस् चाहना त्यही हो।
Thank you.
अब के गर्नु दिदी, अब यस्तै परिस्थिति यस्तै छ। म पनि अहिले चुमुक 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 गरिहिँदा कता कता के के भइरहेको छ त्यो मलाई मात्रै थाहा छ। 3-4 महिना त्यत्तिकै भयो।
कस्तो गाँसको यस्तो हुन्छ नि नानी, मलाई म आज एउटा कुरा सेयर गर्छु ल। घरबाट निस्केँ होइन, झोला लिएर निस्केँ है। म त्यो ट्याक्सीमा बस्दै गर्दा होइन, सबै ठाउँबाट ब्लर थिएँ कि
हजुर। अनि
म सबै ठाउँबाट ब्लर थिएँ कि, हरेक ठाउँमा झरेँ, रुममा गएर बसेँ, त्यहाँ पनि ब्लर छु कि म धेरै ठाउँमा। जब म कहाँनिरबाट चाहिँ त्यो मसँग दुईटा भाइहरू आएको थियो क्या नानी, अनि दुईटा भाइहरू आउँदै गर्दा एक दिन लाइभमा बस्यो होइन, अनि बस्दै गर्दा मान्छेहरूले म माथि कस्तो प्रश्न उठाए, साइडमा केटा मान्छे बोलिरहेछ, केटासित हिँड्छ भन्ने नि कमेन्ट कुदायो कि होइन।
हजुर।
तर त्यो छोरा, एउटा छोरा त्यो यो देश त्यो देशको नाम मैले लिन चाहिनँ, इनबक्समा भनौँ न, त्यो देश जानु भनेको म सिधै काल खोजेर हिँड्नु भन्ने देश हो क्या। मेरो छोरीभन्दा 1 वर्षको मात्रै थियो क्या त्यो बाबु।
अनि
मसँगै सुरुदेखि लास्टसम्म दुबईदेखि छुट्टियौँ होइन।
हजुर।
अनि त्यो छोराले दिदी के पिर गर्नुहुन्छ, म त यसो गरेर हिँडेको भनेको देख्दाखेरि चाहिँ अब चाहिँ मैले यो बच्चाको दिमागमा त यति छ भने मैले चाहिँ बुझ्नुपर्छ भनेर अनि बल्ल मेरो दिमाग ठाउँमा आएको।
हो, त्यस्तै हो।
त्यो भाइ त सिधै युक्रेनको लागि गएको थियो क्या।
अनि जिन्दगी दाउमा राखेरै गएको हो नि त। हुन त हामी परदेशमा बस्नेहरूको सबैको प्रायः त्यस्तै हुन्छ होइन, तर पनि ती अब हुन्छ नि।
त्यो भनेको त विश्व युद्ध भएको ठाउँ हो नि त।
हजुर हजुर, त्यो अब अहिले त्यहाँको माहौल त्यस्तै छ होइन। ठिकै छ दिदी, अब के भन्नु, सबैको सोच, सबैको विचार, सबैको भाग्य एउटै खालको हुँदैन, कहिले ढिलो कहिले छिटो, चाँडो ढिलो छिटो होला, तर चाहिँ एउटा सही गन्तव्य पक्र्न सक्नुपर्छ होइन। त्यही हो भन्छु म चाहिँ, अरू केही पनि भन्न नि आउँदैन मलाई। साथीभाइहरू तपाईँ आज दिदी, तर तपाईँको कति धेरैवटा ट्रान्जिट थियो हो?
ट्रान्जिट होइन हौ नानी, मेरो भियतनामको नि भिजा थियो होइन, त्यसपछि मलेसियाको पनि भिजा थियो, त्यसपछि मेरो अनि सिङ्गापुरको पनि भिजा, म सबैमा एक्जिस्ट भएको नानी, बसेको दुई दुई दिन तिन तिन दिन,
हजुर। अब दुई पनि बस्नुभयो?
दुबई पनि 3 दिन, कतार पनि दुई दिन।
म चाहिँ त्यो उयो के तपाईँ कता कता बस्दा लाइभ आउनु हुँदो रहेछ, म चाहिँ लाइभै भेट्दिनँ काममा भएर होला। त्यो म यसो टिकटक खोल्दा तपाईँको घरि 15 मिनट अगाडि लाइभ अफ गरेको त्यो नोटिफिकेसन म मोड्छु नि त, नोटिफिकेसन आइरहेको हुन्छ घरि 1 घन्टा अगाडि, अनि ए भन्छु क्या म।
अँ।
आज भेटेको मैले त्यो, अनि ठ्याक्क आज चाहिँ मेरो छुट्टी हो नि त, अनि दिनभरि सुतेँ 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 सुतेँ, अनि उठेर एकछिन बाहिर गएँ, अनि आएर यस्तो हेरेको तपाईँको ए म ठ्याक्क टिकटक खोल्ने बित्तिकै चाहिँ तपाईँको लाइभ देखिरहेको थिएँ, अनि फेरि मेरो मोबाइल ह्याङ भयो के, अनि त्यसलाई के अरे रिस्टार्ट गरेर आउँदा फेरि तपाईँकै लाइभ देख्दिनँ। अनि म गर्नलाई ओइ दिपा दिदीको लाइभ छैन भनेको त को नि है, मलाई थाहा छैन, म।